यो पैसा बुझाएर ल्याएँ भन्नुभयो होइन, त्यो पैसाको तपाईँ प्रमाण ल्याउनुहोस्, तपाईँले कहाँ बुझाउनु भयो होइन, दुर्गा प्रसाईजीले प्रमाण ल्याउनुहोस् त्यो कहाँ बुझाउनु भयो, होइन भने त्यो पैसा तपाईँले उठाएको पैसा तिर्नुहोस्, यी गरिबहरूले खान्छन् नि त।
अनि यो आतंकवादी हो, यो आतंकवादी हो।
नभए भन्दाखेरि हामीले 50-50 लाख भए पुग्यो भनेर भन्यौँ, किनभने 1.5 लाख 3 लाख हो नि त त्यहाँको पैसा त।
बिचरा भाँडा माझेर
तर पर्दो रहेछ कति भनेदेखि 54 लाख पर्दो रहेछ। त्यसैले फेरि 8 लाख पैसा हामीले चाहिँ नि फेरि 8 लाखको भौचर छुट्टै 8 लाख जम्मा गरेर अनि पुरा भौचर पठाएर अनि त्यस पछाडि उहाँले 1 करोड 9 लाख पैसा त उठाउनु भएछ होइन, र त्यो पैसा उहाँले कहाँ खर्च गर्नुभयो, कसलाई दिनुभयो ल होइन, उहाँले कुनै सरकारी निकाय मार्फत दिनुभयो कि मृतकको पत्नीलाई दिनुभयो कि अथवा अदालतमा लगेर बुझाउनु भयो कि तपाईँको चाहिँ नि नेपाल एम्बेसीलाई दिनु।
हो, यो चाहियो। अब नेपाल एम्बेसीलाई दिनुभयो कि
दुर्गा प्रसाई व्यक्तिगत रूपमा आफूलाई अरबपति भन्छन्, उनले कति दिए, उनको अभियानबाट कति आयो?
उनले एक मोहर एक सुका पनि दिएनन् र उनको अभियानबाट पनि एकै मोहर पैसा आएको छैन।
हेर जनता हो तिमीहरूको दुर्गे प्रसाई।
यो सबैले बुझ्ने कुरा। अहिले त मलाई यो
हामीसँग हुनुहुन्छ अभियन्ता टेकराज भट्टराई, युवा नेता पुण्य गौतम र यता प्रखर वक्ता रवि रत्न चुडाल हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
भर्खरै एकजना आफूलाई सोसल वर्कर बताउने दुर्गा प्रसाईले चाहिँ मृत्युदण्ड सजाय पाएका पहलमान मगर र भुवन श्रेष्ठलाई उद्धार गरेर ल्याएँ भनेर चाहिँ बाहिर सार्वजनिक गर्नुभयो। खास के हो यसमा तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो अरे भन्ने कुरो आयो, खास के हो सर टेकराज सर?
यो भुवन श्रेष्ठ पहलमान मगरहरू उहाँ थुनामा पर्नुभयो है ज्यान केसमा। अब उहाँ के भयो मलाई त्यो कुरा थाहा छैन, तर त्यो मृतकलाई लिएर आउने मृतकको पत्नी पनि उहीँ थिइन्, नरिमा मगर भन्ने, यो नवलपरासीको। उहाँसँग उहाँको काजक्रिया भएर यहाँ आइसकेपछि काठमाडौँमै आएर हामीले चाहिँ नि सुरुका दिनमै यो 2-3 महिनाभित्रैमा होइन उहाँसँग बसेर हामीले सबै यो व्यवहारिक कुरा गऱ्यौँ, ल अब यो मिलाउनुपर्छ भनेर भन्यौँ है। अनि उहाँले पनि ल हुन्छ म चाहिँ नि माफी दिन्छु भन्नुभयो, ल तपाईँका छोराछोरी पनि पढाउनु छ, ठिक छ, पति मरिहाल्नुभयो, अब हामीले यी केटाहरूलाई पनि किन गुमाउने, यिनीहरूलाई चाहिँ बचाउँ होइन, र तपाईँलाई पनि तपाईँको परिवारलाई छोराछोरीलाई पढाउन लेखाउन सहयोग हुने गरी है हामी पनि सहयोग गर्छौँ भनेर हामीले कुरा गरेपछि उहाँले चाहिँ नि यस गर्नुभयो। त्यसपछि यसमा चाहिँ ओखलुङ्गा तर्फबाट म होइन र अरू केही अभियन्ता साथीहरू अनि धादिङको तर्फबाट चाहिँ यो मगर सङ्घ केन्द्रीय समिति त्यो रक्षा रैका मगर होइन हुनुहुन्छ, उहाँ लयर पनि हो। अनि उहाँहरू समेत संयुक्त रूपमा हामी अलग अलग पनि बस्यौँ, संयुक्त पनि बस्यौँ र धेरै लामो समयसम्म कुरा भयो। त्यस पछाडि गाउँमा हामीहरूले अब यो ब्लड मनी त तिर्नै पर्छ, अब यो पैसा उठाउँ भनेर हामीहरूले चाहिँ नि 2-4 लाख पैसा उठायौँ पनि। उठाएर त्यही यमनारायण श्रेष्ठ त्यो भुवन श्रेष्ठको बुवालाई उसको खातामा राख्यौँ। त्यसपछि त्यो नानीले दसैँ आयो तिहार आयो, मसँग त पैसा छैन दाइ, अब पैसा अलिकति दिनु भनेर भन्नु। ल नानी ठिक छ, हाम्रा केटाहरू निर्दोष ठहरिए र भोलि त्यो ब्लड मनी तिर्नु परेन भने पनि अदालतको निर्णय आएको छैन, ल तपाईँलाई म पैसा पठाउन लगाइदिन्छु भनेर कहिले 1 लाख कहिले 1.5 लाख त्यस्तो पैसा चाहिँ नि त्यो नानीलाई हामीहरूले दियौँ, मृतकको पत्नीलाई यहीँबाट है घरमा उनलाई चाहिँ नि हामीले ब्याङ्क खाता मार्फत पठाइदियौँ होइन।
ए यहाँबाट घरमा
अनि त्यो हामीले चन्दा उठाएको पैसा गाउँमै कलेक्सन गरेको
त्यो पैसा चाहिँ कहाँबाट आउँथ्यो तपाईँहरूको? ए कलेक्सन गरेको गाउँमा?
ओखलढुङ्गामा,
पैसा ओखलढुङ्गामा, त्यो चाहिँ यो सुरुमै।
ए हजुर हजुर हजुर।
अब भरे पछि बुझ्दाखेरि उहाँबाट अदालतबाट केही आएको छैन। हामीले यहाँ कति इमिग्रेसनमा गयौँ, परराष्ट्रमा गयौँ, धेरै पटक धायौँ होइन, अब उहाँबाट जवाफ आउँदैन, अब ती केटाहरूसँग सम्पर्क नहुने होइन, ती जेलमा भएको केटा। र हुँदा हुँदा यसो हुँदाखेरि अनि यो पछिल्लो दिनमा आएपछि चाहिँ अदालतले 1.5-1.5 लाख त्यहाँको पैसा के बिराम भन्छ, त्यो पैसा चाहिँ नि उनीहरूले तिर्नुपर्ने र ब्लड मनी तिरेपछि उनीहरूले चाहिँ नि छुटकारा पाउने भनेर अदालतको निर्णय फैसला आयो।
दिराम फैसला आयो।
त्यो फैसला आइसकेपछि मै काठमाडौँमा थिएँ, मैले अनि त्यो भुवन श्रेष्ठको बुवालाई बोलाएँ र अनि अब के गर्ने त, 50 लाख हामीले अन्दाज गरेका थियौँ, 50 लाख 1.5 लाख त्यहाँको पैसा भनेपछि यहाँबाट 50 लाख, 50 लाख त मेरो ओडा बेच्दाखेरि पनि आउँदैन पहाडमा त है। अब हामीलाई यो पहाडै भयो क्या, हामी आत्यौँ। अनि त्यसपछि मैले चाहिँ के निर्णय गरेँ भने अब आम नेपालीकोमा जाने, सातु सामल बोक्ने, अनि त्यस पछाडि आम नेपालीमा जति जति हुन्छ त्यति त्यति जाने र त्यति पैसा आउनु उठुन जेलसम्म 2 महिना 4 महिना 6 महिना वर्ष जति लाग्छ जाने भनेर हामीले निर्णय गरेर अनि उसलाई यहाँ बोलाएर अभियान चलायौँ। एउटा टी सर्ट पनि बनायौँ अहिले, भुवन श्रेष्ठ बचाउ अभियान भनेर।
ए यो कुरो चाहिँ कति समय अगाडिको?
यो चाहिँ नि 4-6 महिना अगाडिको होइन, 5-7 महिना अगाडिको पहिलेको अभियान हामीले रोक्यौँ, किनभने अदालतबाट केही निर्णय आएको छैन भनेपछि।
ए 5-6 महिना अगाडि। हजुर हजुर हजुर।
अनि त्यस पछाडि मेरो साइलो बुवा को तिथिको दिन थियो, दुर्गा भट्टराई एउटा अभियन्ता होइन, उसको घर यहीँ छ, ऊ चाहिँ यो समाज कल्याण परिषदको सायद अहिले सहसचिव हो होइन, उसको घरमा चाहिँ नि यी भुवनको बुवाहरूलाई बोलाएर अनि हामीहरूले त्यो दिनबाट त्यो टी सर्ट लाएर हामीहरूले चाहिँ नि सामाजिक सञ्जालमा हाल्यौँ। र मेरो बहिनीले, माइली बहिनी जसो कमला भट्टराई काफ्ले हो, उनले सबभन्दा पहिले 5000 दिने। यो दोस्रो सुरुवात गर्दा चाहिँ, पहिलो सुरुवात गर्दा त अरू अरू पनि दिनेछन्।
यसरी जाउँ, आज यो प्रतिकूल मौसम हुनाले तपाईँहरूले पैसा पठाउनु भयो, उहाँलाई फिर्ता ल्याउनु भयो। भुवन श्रेष्ठ एक हप्ता अगाडि नेपाल आइपुगे, पहलमान हिजो आइपुगे। ठ्याक्कै हिजोको घटनामा केन्द्रित गरौँ। हिजो दुर्गा प्रसाईजीले के दाबी गर्नु भने उहाँ निकट युट्युबरले 1 करोड दुर्गाजीले दिनुभयो र उद्धार गरेको प्रचार गराए। उहाँ आफैले आज फेरि 1 करोड उठाइयो भन्नुभएको छ। हिजो चाहिँ 50 लाख मैले उठाएँ, सङ्कलन गरेँ, त्यो आज त्यो पैसाबाट उनीहरू आउँदैछन् भन्नुभयो। अब तपाईँहरू गएर यो त अब उता तपाईँको अनिल लामिछाने मगरले उता मगरजीको लागि, पहलमानको लागि, यता तपाईँहरूले गर्नुभयो हाम्रो टेकराज भट्टराईजीले। त दुर्गा प्रसाईजीको भूमिका चाहिँ हिजो के थियो?
हिजो एक हप्ता अगाडि मेरो भुवन आएको, हिजो पहलमान मगर आउने दिन मलाई खबर भयो, म त्यहाँ गएँ र दुर्गा प्रसाईजी त आएर सटसटी भित्र बस्नुभएछ, हामी त बाहिरै बसेका थियौँ। एकैचोटि ती केटाहरू आइसकेपछि त उहाँ त दुईटालाई समातेर चाहिँ नि लिएर आएर मेरो भाइ पहलमान र भुवन दुईटालाई लिएर ल मैले चाहिँ नि विदेशबाट यो ज्यान केसमा परेका केटा बचाएर ल्याएँ भनेर उहाँ भन्नुहुन्छ।
दुईटा भनेको पहलमान र भुवन।
म त छक्क परेँ, त्यस्तो होइन, त्यस्तो वाहियात कुरामा, त्यो 100% झुटो कुरामा म सामेल हुने कुरै भएन, म त अलग बसेँ।
अनि उहाँले नाम पनि चिन्नु भएको रहन्छ नि त दुवैजनाको।
अब होइन, उहाँलाई त्यो भुवन को हो, पहलमान के हो, तिनीहरूको परिवार के हो, मृतक को हो, मृतकको परिवार कहाँ हो, घर ठेगाना कहाँ हो, यो केही थाहा नै छैन त्यो मान्छेलाई।
अनि उहाँ कसरी जानुभयो त एयरपोर्टमा?
अब त्यो चाहिँ कसले खर्च गर्यो?
पागलहरू गइहाल्छन् नि,
यो पत्रकार, कुनै पत्रकार उहाँसँग नजिक भएको पत्रकार होइन, जसको अब त्यो दुर्गाजी मार्फत चाहिँ नि केही चलेको होला होइन, त्यसैले ल्याउनु भयो
अनि उहाँले त पहलमानको बुवालाई बोलाएर अब म पैसा उठाइदिन्छु ब्लड मनी भनेर 4 महिना अगाडि नै भिडियो हाल्नु भएको छ त पैसा कति उठेछ?
होइन। त्यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने तिनीहरू चाहिँ नि अब यहाँ त्यतिखेर यो अभियान सुरु गरेपछि एउटा अभियानले हाम्रो गति लिएको थियो होइन। अब यहाँ कोही मार्फत चाहिँ नि तिनीहरू दुर्गा प्रसाईकामा पुगे होइन, टच भए।
टच भए।
त पुगेपछि उनीहरूले चाहिँ नि उसलाई चाहिएको त्यस्तै थियो उनलाई।
उसलाई चाहिएको त्यस्तै थियो।
अनि अब त्यो हामी त कोही गएका होइनौँ, यो अभियान त हामी कोहीसँग जोडिएका छैनौँ।
यति कुरा बताइदिनुहोस्, दुर्गा प्रसाई व्यक्तिगत रूपमा आफूलाई अरबपति भन्छन्, उनले कति दिए, उनको अभियानबाट कति आयो?
उनले एक मोहर एक सुका पनि दिएनन् र उनको अभियानबाट पनि एकै मोहर पैसा आएको छैन।
हेर है जनता हो तिमीहरूको दुर्गे प्रसाई।
यो सबैले बुझ्ने कुरा। अहिले त मलाई यो अभियन्ता साथीहरूले यो चन्दा दिने विचार सबै भुइँ मान्छेले दिएको चन्दा हो यो।
अनि
देश विदेशमा बस्ने, यो स्वदेशमा बस्ने विदेशमा बस्नेहरूले छाक काटेर के आफ्नो घाँस काटेर यो जम्मा गरेको पैसा।
यसलाई थप्पड हान्नुपर्छ यसलाई।
अहिले दुर्गा प्रसाईले 1 करोड 9 लाख पैसा मैले चाहिँ नि दुर्गा प्रसाईजीले तिरेर यी मान्छे ल्याउनु भयो भनेर यो मिडियामा छ्याछ्याती आउँदाखेरि यो सबैले अचम्म मानेका छन् र यति 100% झुटो कुरा होइन, यो वाहियात कुरा कसरी चाहिँ यो मिडियाकर्मीले भन्न सकेको र त्यो दुर्गा प्रसाईजीले किन भन्नुभयो? अब यो उहाँले 1 करोड 9 लाख पैसा त उठाउनु भएछ होइन, र त्यो पैसा उहाँले कहाँ खर्च गर्नुभयो, कसलाई दिनुभयो?
हो यो चाहियो।
ल होइन, उहाँले कुनै सरकारी निकाय मार्फत दिनुभयो कि मृतकको पत्नीलाई दिनुभयो कि अथवा अदालतमा लगेर बुझाउनु भयो कि तपाईँको चाहिँ नि नेपाल
अब नेपाल एम्बेसीलाई दिनुभयो कि?
वा तपाईँहरूलाई दिने योजना छ कि?
एम्बेसीलाई दिनुभयो कि है, अब अथवा यी भाइहरूलाई दिने योजना छ कि, त्यो पैसा कहाँ छ? त्यो पैसाको जवाफ उहाँले दिनुपर्छ। होइन भने यसरी पैसा उठाएर खान पाइँदैन।
जस्तै तपाईँहरूले त
नभए उहाँले किन म 1 करोड 9 लाख तिरेर ल्याएको, उहाँलाई 1 करोड 9 लाख भनेर भन्नुभयो, त्यो पैसा कति हो भनेर पनि थाहा छैन। किनभने यो केसमै त्यो सरोकार नभएको मान्छे, नजोडिएको मान्छे, मृतकको पत्नीसँग बसेको छैन, परिवारसँग बसेको छैन, यिनीहरूसँग बसेको छैन, यिनीहरूको नाउँ गाउँ थाहा छैन।
जब दुर्गाजीले यो प्रचार गर्नुभयो तपाईँलाई देश विदेशबाट के प्रतिक्रिया आयो जसले पैसा तिरेर ल्याए?
ओहो होइन, यो वाहियात कुरा, यो दुर्गा प्रसाईले एक मोहर पैसा दिएको छैन, केही गरेको छैन, यो यस्तो चाहिँ नि झुटो समाचार किन आयो भनेर यहाँ म त कति कति बेर चाहिँ नि यो फोन अफ गरेर बसेको छु होइन। यो जवाब दिँदाखेरि मलाई चाहिँ नि हैरान भएको छ।
आम्मा बाप रे बाप,
गाउँका मान्छे हेर्नुहोस्, जो गरिब गुरुबाले दिए होइन, विदेशमा बस्ने परिवारको मेरो भाइ अमेरिकामा छ, त्यसले 1 लाख हालेको छ, एउटा डेकराज भट्टराई भन्ने एउटा सुभाष चाहिँ नि तपाईँको थापा भन्ने छ, उसले 1 लाख हालेको छ।
बाप अनि हेर त यहाँ ए ढोङ्गी।
मेरो भाइ अर्को भाइ छ 40-50 50,000 चाहिँ युवराज भट्टराई भन्नेले हालेको छ 40,000 होइन।
अनि अनि
अनि अर्को एकजना विदेशको पनि अर्कै मान्छे हालेको छ, रुकुम रोल्पा समेतका मान्छेले गरेको छ।
अनि यहाँ हिजो अर्को अर्को एकछिन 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 होइन, एक सेकेन्ड, म उहाँलाई एउटा कुरा सोध्छु।
अब रविजी तपाईँको
अनि हिजो दुर्गे प्रसाईभित्र पस्दाखेरि त्यहाँ पुलिसले दियो, जो जसले चाहिँ तपाईँको त्यसको लागि चाहिँ एउटा चन्दा उठाएर पठाएको छ तिनलाई चाहिँ रोकियो। पहिला दुर्गे प्रसाईले बोलो नि त, यो चाहिँ के कयामत थियो हिजो?
होइन, त्यहाँ दुर्गा प्रसाईले बोलेर दुर्गा प्रसाई चाहिँ नि तपाईँको हिँडिसकेपछि प्रहरीले यहाँ भिड भयो भनेर भन्नुभयो। मैले ती जवाफ दिएँ, दुर्गा प्रसाई बस्दाखेरि चाहिँ यहाँ भिड नहुने अनि हामी बस्दाखेरि भिड हुने हो, समान चाहिँ व्यवहार गर्नु पर्दैन भने उहाँ चाहिँ राष्ट्रले चिनेको, राष्ट्रले चिनेको के दुर्गा प्रसाई के हो, मान्य हो कि कुनै निर्वाचित मान्छे हो कि होइन, के हो, अभियन्ता हो कि?
नहुने कुनै अभियन्ता हो कि यो त लुटेरा हो।
यो अभियानको सुरुवात गर्ने दुवै त्यो पहलमानको आमालाई, त्यो बाउलाई, बुढी आमालाई लगेर यो मिडियामा होइन, यो शानदार मिडिया तपाईँको चाहिँ नि हिजो आजका कुरा के अरे सिधा कुरामा समेत पुर्याएर सबै चिज गर्ने मान्छे म होइन।
सिधा कुरा। म
र यता ओखलढुङ्गामा उठेको पैसा उता नपुगेर चुनचन 5 लाख पैसा चाहिँ तपाईँको पहलमान मगरको लागि यताबाट हालेको छ अहिले पनि।
अनि रविजी तपाईँको महान मामाबारे दुई शब्द जाओस् न।
ल
चाहिँ एउटा मलाई लाज लाग्छ आज, मलाई यति लाज लागेको छ, बाप रे बाप।
र सुन्नु न, यो दुर्गा प्रसाई होइन, मलाई नि दुर्गा प्रसाई त यो 100% यो गलत मान्छे छन् होइन, मलाई थाहा भयो।
ठिक छ, म एउटा कुरा सोधेँ है।
अर्को सुन्नु न, दुर्गा प्रसाईको त्यो प्रचार गरिदिने दुर्गा प्रसाईजीले 1 करोड 9 लाख पैसा तिरेर विदेशबाट ल्याएर ल्याउनु भयो भनेर भन्ने जुन पत्रकार छन् नि होइन, ए बाबा तपाईँ खाना होइन, खाना नपाएको भएदेखि तपाईँ आउनु होइन, हामी चन्दा उठाएर दिउँला, म त सक्दिनँ होइन, चन्दा उठाएर दिउँला होइन भने त्यो छाकै टार्नका निमित्त त्यति झुट समाचार चाहिँ नबनाउनुहोस्
यिनलाई कारबाही गर्नुपर्छ अब। हो,
ठिक छ, होइन, एक्ज्याक्ट म उत्तर चाहेँ।
प्लिज, यो म पत्रकारलाई भन्छु क्या
जस्तै त्यहाँ खास तिरेको कति हो होइन, तपाईँहरूले यहाँबाट ब्याङ्क मार्फत पठाउनु भयो कि अथवा दुर्गा प्रसाईले जम्मा गरेर तपाईँहरूले उठेको पैसा जम्मा गरेर दुर्गा प्रसाई दिएर दुर्गा प्रसाई मार्फत त्यहाँ पुऱ्याउनु भयो कि कसरी ठ्याक्कै भएको चाहिँ के गर्नुभयो ठ्याक्कै भन्नु त?
होइन। यो चाहिँ नि यो होइन, हामीले के गर्यौँ भन्ने कुरा त्यो हामीलाई कण्ठ थाहा छ होइन, हामीले जम्मा गरेका छौँ।
होइन, यो प्रश्न हुनु पऱ्यो नि त।
दुर्गा प्रसाईजीलाई यो केसमा काहीँ कतै कतै केही थाहा नै छैन। हामीले त पैसा उठायौँ, पैसा उठाएर त कति पैसा भन्ने कुरा अहिले म भन्दिनँ होइन, 1 करोड 9 लाख भनेर भन्नुभयो, तर हामी होइन मृतककी पत्नीको खातामा जम्मा गरेको हो।
होइन, ठिक छ, ल नभन्नु, तर तपाईँहरू मार्फतै पठाएको दुबई
अब कतिपयले के भनेका छन् भने उहाँको स्रोतले उहाँले त्यहाँ 1 करोड 10 लाखको चेक लानु भएको थियो अरे तपाईँहरूलाई दिन, पैसै पोको पारेर तपाईँहरू चाहिँ फुत्त हिँडिदिनु भयो भन्ने कुरो पनि आएको छ।
यो वाहियात कुरा हो। त्यो दुर्गा प्रसाई भन्ने मान्छेसँग अब म त किन जान्थेँ होइन, म हिजो त्यहीँ छु, त्यो दुर्गा प्रसाईले एक मोहर दिएको पनि छैन होइन। र हामी चाहिँ नि त अहिले मलाई त्यो भुवनकै दाजुले फोन गरिरहेको छ होइन, यो वाहियात कुरा भयो चाहिँ मलाई त धबुवा भन्छ, धबुवा आएर बोलिदिनु पऱ्यो तपाईँ, यो वाहियात कुरा यस्तो गरेर हाम्रो त बेइज्जत भयो, किनभने हामीलाई छाकास कटाएर दिने मान्छेले हामीलाई गाली गरे, तिमीहरूलाई त्यो दुर्गा प्रसाईले पैसै नदिने मान्छे किन त्यहाँ आएर त्यसो भन्न लगायो, तिमीहरूले किन खबर गर्यौ। र यो मगर सङ्घको हिजो त म त्यो पहलमान भाइ आएको नि, मगर सङ्घका मान्छेहरूले मलाई के अरे नवलपरासीबाट पनि फोन गरेर के दाइ यो के भएको, यो किन यस्तो भयो भन्छन्, खोइ कसले बोलाएर आयो, यो कुन मान्छेले बोलाएर आयो मलाई चाहिँ थाहा छैन, यो वाहियात कुरा हो, 100% गलत कुरा हो।
होइन। अझै यो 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 आसेपासे कुरा भन्दा पनि एक्ज्याक्ट कुरोको चुरो चाहियो क्या मलाई चाहिँ। जस्तै तपाईँहरूले पैसा जम्मा गरेर त्यो पीडितको श्रीमतीको खातामा जम्मा गरिदिनु भयो, अब पीडितको श्रीमतीले दुर्गा प्रसाईलाई दिएर दुर्गा प्रसाईले उता पठाइदिएको हो कि
कठैभरि त्यो दुर्गा प्रसाई भन्ने मान्छेलाई हामीले देखेकै नै हिजो चाहिँ नि त्यहाँ आएको।
होइन? होइन, तपाईँहरूले देख्नु भएन, तर पीडितको श्रीमतीले त्यता दियो कि भन्ने प्रश्न, त्यो पनि होइन।
No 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 no, पीडितको श्रीमतीको खातामा अहिले पनि त्यो पैसा छ,
पीडित चिन्जानै छैन उहाँको।
अनि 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 कसरी दुर्गा प्रसाई मिसिन आयो त यहाँनिर?
छैन, चिन्ता नै छैन। हो त्यो दुर्गा प्रसाईलाई त्यो मिडिया कुनै त्यो खाइमरुवा मिडिया होइन, जसको त्यही आधारमा जीविका गर्नु छ, हो त्यो मिडिया मार्फत तिनी चाहिँ नि आए होलान् होइन, म अन्दाज गर्छु किन हामीलाई यो कुरा केही थाहा छैन।
हो, त्यो चाहिँ मिडिया, त्यो पुकार मिडिया हो त्यो। हेर्ने
र त्यो मृतकी पत्नीलाई कसैलाई केही थाहा नै छैन, पैसा कहाँ जम्मा भयो भनेको ल भन्नु न त, कुन बैङ्क खातामा जम्मा गरे दुर्गा प्रसाईजीले होइन, कुन सरकारी निकायलाई साक्षी राखेर जम्मा गरे र त्यो प्रमाण के के पठाउनु पर्दो रहेछ ल दुर्गा प्रसाईजीले भन्नु थियो
ल ठिक छ,
देखाउनु पर्यो नि त।
अहिले।
ल ठिक छ, तपाईँको भनाइलाई मैले मान्दाखेरि दुर्गा प्रसाई बिचमा हिरो हुनु आयो होइन, काम गर्ने हनुमान पगरी गुथ्ने ढेडु जस्तै भयो, तपाईँको भनाइलाई माने। तर अब त्यो तपाईँ म जोडिहालेँ है सर।
त्यति मात्रै होइन, उहाँको अर्को एकछिन अर्को शङ्का पनि छ, त्यो पैसा उहाँले उठाएको शङ्का उहाँलाई भयो र त्यो पैसा कहाँ छ भन्दै हुनुहुन्छ पीडितको नाममा।
हजुर, ल ठिक छ। अनि त्यस पछाडि तपाईँहरूले पीडितको श्रीमतीको खातामा जम्मा गर्नुभयो, त्यो पीडितको श्रीमतीको खाताबाट उहाँ अदालतमा तिर्ने बेला कुन माध्यमबाट पुग्यो, कसरी पुग्यो?
अदालतमा पैसा उहाँ सो गर्नु पर्दैन। श्रीमतीले
यहाँ घर नेपालमा घरको मान्छेलाई दियो?
उनलाई चाहिँ नि पैसा बुझाएको, उनको खातामा बुझाएको त्यो सकल भौचरसहित उहाँ पठाउनुपर्छ। हामीले 50-50 लाख, अब मैले कुरा खोलेँ होइन, 50-50 लाख पर्छ भनेर हामीले यहाँबाट 50-50 लाखको भौचर पठायौँ। तर उहाँबाट के भयो भन्नुहोस् भने त्यो रकमको चाहिँ 1 करोड के अरे 9 लाख के अरे 8 लाख हुँदो रहेछ पुऱ्याउनु भयो नि त।
ए हजुर,
अनि पछि फेरि 4-4 लाख 8 लाख पैसा थप्नु पऱ्यो नि त, फेरि थपेर ढिलो त्यस कारण भयो क्या, 1 महिना चाहिँ नि 2 महिना ढिलो भयो। किन भयो भन्दाखेरि हामीहरूले 50-50 लाख भए पुग्यो भनेर भन्यौँ, किनभने 1.5 लाख 3 लाख हो नि त त्यहाँको पैसा त। तर पर्दो रहेछ कति भनेदेखि 54 लाख पर्दो रहेछ। त्यसैले फेरि 8 लाख पैसा हामीले चाहिँ नि फेरि 8 लाखको भौचर छुट्टै 8 लाख जम्मा गरेर अनि पुरा भौचर पठाएर अनि त्यस पछाडि यिनीहरू आएका हुन्। त्यो श्रीमतीको नाममा, मृतककै श्रीमतीको नाममा, नरिमा मगरको नाममा खातामा जम्मा भएको त्यो भौचर उहाँ पठाएको छ। त्यो प्रमाणको आधारमा र त्यो भौचरको चाहिँ अब यहाँ सबैलाई यो कुरा जानकारीमा नि हुनुपर्छ होइन।
हो, पारदर्शी हुनु पर्यो।
त्यसरी मृतकको श्रीमतीको खातामा अथवा नजिकको नाताको खातामा जम्मा गरेको भौचर होइन, जति त्यो भौचर चाहिँ अदालतले प्रमाणित गर्नुपर्ने। अनि यो हाम्रो कन्सुलर सेवा विभाग छ नि, उनले तपाईँको चाहिँ नि त्यो के अरे प्रमाणित गर्नुपर्ने र दुबईको यहाँ एम्बेसी छ नि, एम्बेसीले पनि प्रमाणित गरेर अनि यो कन्सुलर सेवा विभाग मार्फत चाहिँ तपाईँको त्यो डकुमेन्ट उहाँ पुग्नुपर्छ।
हो, त्यो प्रमाणित गरिसम्म, डकुमेन्ट पुर्याएसम्म दुर्गा प्रसाई कहीँ देखा परेको छैन।
हो, यो दुर्गा प्रसाईलाई यो
पछि एउटा फुत्त
त्यसले
कुरो केही थाहा नै छैन,
आयो।
केही गरेकै छैन त।
केही थाहा नै छैन होइन।
अनि
त दुर्गा प्रसाईजीले त्यो 1 करोड 9 लाख रुपियाँ जम्मा गरेर ल्याएको भनेर भन्नुभयो, कुन बैङ्क खातामा ल्याउनु भयो, कुन, हामी त त्यहाँ ओडामा गयौँ, उसको परिवारलाई भेट्यौँ, उसका छोराछोरीलाई भेटेको छु मैले बाबा, हामी
यो चाहियो नि अब।
तर पैसा त उठ्या
अनि उहाँले
उहाँ गएका छौँ।
यो त उठाएको पैसा
अब
पैसा
हो, चन्दा उठाएको पैसा हो
होइन, पैसा
उहाँलाई बोल्न दिनु,
होइन,
एक
यो
भर्खरै सर, भर्खरै यो अन्तर्वार्ता रेकर्ड गर्नुभन्दा अगाडि करिब 1 घन्टा अगाडि मात्रै दुर्गा प्रसाईले लेख्नु भएको छ 1 करोड लाख जति जम्मा गरेको उठाएको भन्ने उहाँले आफैले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ।
त्यो पैसा चाहिँ यसले घिच्यो क्या, कुरा बुझ्नु न।
त्यो पैसा, त्यही त, त्यो पैसा चाहिँ तपाईँहरूले उठाएको भनेको हो कि उहाँ आफैले दुर्गा प्रसाईको पहलमा आफैले उठाएको हो कि
उहाँलाई बोल्न दिनु न, उहाँलाई
दुर्गा प्रसाईले उठाएको भन्ने एक मोहर एक सुका पनि छैन।
छँदै छैन।
हामीले उठाएको पैसा त दुइटै केटाहरूको, भुवन श्रेष्ठ पहलमान मगरको बाउको नाउँमा खाता खोलेर हामीले जम्मा
होइन? अब सुन्नु न,
सुन्नु न, तपाईँले अझ
गऱ्यौँ त्यो पैसा।
तपाईँहरूले
बुझाइदिनु एकछिन, म सहजीकरण गर्छु। पैसा उठेको हुनसक्छ, पैसा नगएको हुनसक्छ।
हो होइन, पैसा उठाएर दुर्गा प्रसाईजीले पैसा आफूले खाएको हुन सक्छ ल उनले, त्यसै
खायो 1 करोड 9 लाख उसले खायो, घिचो
ल उहाँलाई बोल्नु,
होइन, सुन्नु न, त्यसैले होइन, त्यसैले दुर्गा प्रसाईजीले मैले यो 1 करोड 9 लाख रुपियाँ पैसा उठाएर यो पैसा बुझाएर ल्याएँ भन्नुभयो होइन, त्यो पैसाको तपाईँ प्रमाण ल्याउनुहोस्, तपाईँले कहाँ बुझाउनु भयो होइन, दुर्गा प्रसाईजीले प्रमाण ल्याउनुहोस् त्यो कहाँ बुझाउनु भयो होइन भने त्यो पैसा तपाईँले उठाएको पैसा तिर्नुहोस्, यी गरिबहरूले खान्छन् नि त, नभए अब भाँडा मात्रै राख होइन।
ब्लड मनी जस्तो पैसा घिच्यो यसले। अनि यो आतङ्कवादी हो, यो आतङ्कवादी हो। बिचरा भाँडा मारेर विदेशमा यार, बेल्चा हानेर यार, दुनियाँ त गरेर पठाएको पैसा हो।
अहिले त्यो दुर्गा प्रसाद त अहिले यहाँ दुइटै केटा यहाँ आइसकेपछि, यो त मेरो भाइ त एक हप्ता अगाडि आएको, यहाँ आउँदाखेरि यिनीहरूलाई लुगा यहाँबाट किनेर लगेर उनीहरू एक महिनादेखि ननुहाएका नधुवाएका होइन, त्यो अवस्थामा आएका केटा त्यहाँ हामीहरूले चाहिँ के छ भने भित्र लगेर लुगा फेरेर अनि केटाहरूलाई बाहिर ल्याएको छ, त्यो अवस्थामा आएको छ कठैभरि।
अनि म त्यसै आतङ्कवादी भन्छु। ती केटा पनि चिन्दैन यसले, ती केटा पनि चिन्दैन दुर्गे पर्सै भिजिलान्तेले।
अब उहाँलाई बोल्न दिउँ।
यहाँ सुन्नु, जो दुर्गे पर्सैले 1 करोड 9 लाख रुपियाँ उठाएको छ त्यो त यसले घिच्यो।
के भन्नु न।
त्यो पैसा कसको घिच्यो भने जुन हाम्रा विदेशमा गएका छोरी चेली दाजुभाइहरूले भाँडा माझेर बेल्चा हानेर दुनियाँ माडेलाई थर्काएर उठाएको पैसा 1 करोड 9 लाख त ब्लड मनी घिच्यो। अनि तपाईँले अहिले यहाँ एउटा क्रस क्वेसन के सोध्नु हुँदै थियो भने श्रीमतीको नाममा पठाएको पैसा पनि दुर्गे पर्सैलाई थाहा भएको भए त्यो पनि घिचिदिन्थ्यो, यी केटाहरू आउनै पाउँदैनथे भने दुर्गे पर्सैले ब्लड मनीको पैसा यसरी खान्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू र रमेश लेखकज्यूलाई के हामीले घेराउ गर्नुपर्छ भने यसलाई तत्कालको तत्काल कारवाही गर्नुपर्छ। ब्लड मनीमा जति कारवाही हुन्छ यसलाई त्यति नै लगेर थुन्नुपर्छ। यो हाम्रो एकदम आवाज प्रधानमन्त्री र गृहमन्त्रीले सुन्नुपर्छ, किनभने यसरी त धेरै अरबौँ पैसा खाएको छ यो पिसादले। यत्रो आन्दोलन जुलुस कहाँबाट गर्छ यो पिसादले थाहा छ? आन्दोलन गर्न लगाउँछ, माडेका घरभित्र बसेर पैसा उठाइन्छ, आन्दोलन गर्न लगाउँछ, ब्याङ्कबाट 40 लाख रुपियाँ लिन्छ। यो भनेको लुटेरा हो। यसले त नेपाली जनताको ब्लड मनीको पैसा खाइदियो। अनि अर्को कुरा, हाम्रा नेपाली काङ्ग्रेसका माननीय, मैले उहाँलाई केही भन्न चाहन्न, रामहरि खतिवडाज्यू किन यो केसमा बोल्नु भइरहेछ?
यसो हो, रामहरि खतिवडा चाहिँ अब हाम्रो उही जिल्लाको होइन, उही ठाउँको मान्छे र रामहरि खतिवडाजीले र रामनाथ अधिकारी धादिङको मान्य अहिले जो मन्त्री पनि हुन्छ रामहरिजी चाहिँ नि राज्य भाषा समितिको सभापति हुन्छ, उहाँहरूले यो केसलाई लिएर सदनमा पनि कुरा उठाउनु भएको
मन्त्री हुनुहुन्छ। हजुर।
ठिक छ, उहाँहरूले आवाज उठाओ, त्योभन्दा बढी होइन।
कुरा हुनु नि त। उहाँहरू जनप्रतिनिधि हो, उहाँहरूले आवाज उठाउनु भएको छ, उहाँहरूले चाहिँ नि होइन, उनीहरूले ठिक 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 गरेको छ।
ठिक छ, यसमा अब्जेक्सन नगरौँ, यो ठिकै गरेको छ। अरू अरू रविजी,
मैले चाहिँ दुर्गे प्रसाईलाई मैले हेर्नु खुद मेरो मामा हो। आज मलाई शरम लाग्दैछ, लाज लाग्दैछ भाइ, आफै हगेर खानुपर्छ क्या यस्तो पैसा खाँदाखेरि चाहिँ। म के भन्छु भने मेरा सम्पूर्ण नेपाली जनता दाजुभाइले मलाई गाली गर्थे, त किन मामाको विरोध गर्छस् भन्। मैले एउटै कुरा के भन्थेँ भने मेरो मामा क्रूर छ, मेरो मामाले खुद आफ्ना भान्जा भान्जी चिन्दैन, आफ्ना दिदीबहिनी चिन्दैन भने यसले अरू जनता चिन्दैन। हे भगवान भन्दा आज भगवान पशुपतिनाथले ल्याएर यसलाई हेर्नु, योभन्दा ठुलो गन्दगी, योभन्दा ठुलो खाल्टो र भगवानले अब यहाँभन्दा हेर्ने उपाय छैन। यसलाई त लगेर सिधै सेन्टर जेलमा खान्नुपर्छ र तपाईँहरूले आवाज उठाउनुपर्छ। आज प्रेस मिट पनि हुँदैछ, यो कुरा सत्य तथ्य सुरुबाट भनेर हामीले सम्पूर्ण अभियन्ता पनि बोलाउँदैछौँ र यो कुरामा अगर राज्यले निगाह पुर्याएन, गृह मन्त्रालयले पुर्याएन भने हामी दबाउ दिएर पनि दुर्गे प्रसाईलाई यो ब्लड मनीमा जति बस्नुपर्छ त्यति नै कैद हाल्नुपर्छ भनेर माग्नुपर्छ।
अब म दुईटा कुरा भनेर उहाँले अन्तिममा बोल्नुहुन्छ, मेरो केही छैन। यो कुरा कसरी आयो भने मलाई अनिल लामिछाने मगरले कोरियाबाट फोन गर्नुभयो यो हिजो राति। उहाँले के भन्नुभयो भने पुण्य गौतमजी तपाईँ गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ, आजै पनि तपाईँले 10,000 सहयोग गर्नुभएको छ, पोलेर घाउ भएको मान्छेलाई तपाईँले गरिरहनु भएको छ, तपाईँ एउटा समाजसेवी हो, तपाईँ सोझो मान्छे हुनुहुन्छ। हाम्रो बारेमा हामीले त उहाँको पनि नाम लिनुभयो, टेकराज भट्टराईज्यू, र हामीले उहाँले लिस्ट पनि पठाउनु भएको छ, उहाँले उठाएको 66 लाखको यहाँ मसँग लिस्ट छ, सबैको नाम छ।
अनि अनि
तपाईँले कृपया यो कुरा साथीहरूलाई भनिदिनु पर्यो भनेपछि अनि फेरि मिडियाकर्मीले एक घन्टापछि फोन गर्नुभयो मलाई। उहाँहरूले के भन्नुभयो भने एउटा पत्रकार सम्मेलन राखिदिउँ, पीडित तेजुलाल जो हुनुहुन्छ पीडितको भाइ, अनि पीडित जो जो आउनुहुन्छ उहाँहरू आउनुहुन्छ, टेकराज सरलाई पनि बोलाउँ, तपाईँ पनि अलिकति केही कुरा राखिदिनु पर्यो भन्नुभयो। हेर्नु, म यो विषयमा केही भन्दिनँ, उहाँले सबै भनिसक्नुभयो कि हामी आश्चर्यचकित के भयौँ भने हिन्दी फिल्ममा पनि यति यस्तो सिन हुँदैन जस्तो यो भनेको त के भने एक वर्ष दुई वर्षपछि मान्छेले दाबी गर्छन्, जो मान्छे पैसा उठाएर दिने त्यही छ, देख्नेका आँखा फुटो सुन्नेका
हुँदैन।
त्यो सही
सही होइन। यो त तपाईँको नटवरलाललाई मात्रै माफ गर्छ यो सिनले।
ओ यो त डेन्जर हो।
भनेपछि हिरो पनि हुने सबै हुने। र अहिले पनि उहाँले भनिरहनु भएको छ नागरिक बचाउ भन्ने उहाँको अभियानले करोडौँ उठायो भनेर भन्नुभएको छ। मेरो कुरा केही होइन, त्यो उठाएको करोडौँ रुपियाँ प्लिज उहाँहरूलाई दिनुहोला, पीडितहरूलाई सार्वजनिक ठाउँमा बोलाएर कति उठाएको, दुईवटा कुरा आएको छ, घरि 50 लाख भन्नुभएको छ तपाईँले उठाएको, घरि करोड भन्नुभएको छ, कति उठाउनु हो त्यो पैसा आज तपाईँ सक्नुहुन्छ भने तपाईँलाई थाहा भइसक्यो, भोइस प्रेस क्लबमा तपाईँ बाउन्स हुने होइन, नसाटिने होइन, साटिने चेक वा पैसाको पोको बोकेर आइदिनु होला त्यहाँ
आज 1 करोड 10 लाख आएको छ।
एकदम
अनि तपाईँको हिजो एउटा कुरा आयो, यहाँ सुन्नु, हिजो हामीलाई पुण्य दाईलाई र मलाई यो कुरा थाहा पनि हुने थिएन।
र पीडितलाई दिनु होला।
दुर्गे प्रसाईले जुन एयरपोर्टमा गरेको काण्ड थियो नि, त्यो काण्डमा एउटा मिडियाले तपाईँलाई अलग्गै लगेर सोधेको रहेछ। त्यो मिडियाले आएर हामीलाई यहाँ खबर गरो, अनि मैले यो
भन्न
सोधेको थियो,
विषयमा बोलेँ पनि, सोधेको हो नि। अनि पुण्य दाई र मैले यो कुरा निकाल्दाखेरि त पुण्य दाईलाबाट त दनादन कोरियाबाट फोन आउन थाल्यो।
सोधेको होइन
हेर्नु यहाँनिर यत्रो चमत्कार। हे भगवान पशुपतिनाथ, भगवान पशुपतिनाथलाई
कडाइभरि
सम्माननीय प्रधानमन्त्रीज्यू भगवान श्री पशुपतिनाथ सबैलाई हामीले पुकारा गर्दै भन्न चाहन्छौँ, दुधको दुध पानीको पानी छुट्टियोस्, किनभने कलीमा धेरै कुरा ढाँटेर हुँदैन।
मान्नुपर्छ। छिट्टोमा छिट्टो, चाँडोमा चाँडो। हेर्नु नेपाली जनता बिजोग गरेर
अब
अब अन्तिममा सोध्नु उहाँलाई भट्टराई सर,
कमाएका हुन्छन्।
अन्तिममा जस्तै तपाईँले अनेक दुःख गर्नुभयो होइन, पैसा उठाउनु भयो होइन, 10 ठाउँ पुगेर पैसा जम्मा गर्नुभयो सबैसँग मागेर, अब अन्तिममा जस्तै दुर्गा प्रसाईले लियो, पक्कै मन त दुख्यो होला तपाईँको, के भन्न चाहनुहुन्छ त?
उहाँ धेरै इमान्दार हुनुहुन्छ है।
होइन। अब यस्तो यो अब मलाई चाहिँ मैले यो पत्रकारहरू जहाँ जहाँ पुर्याएँ, त्यो पत्रकार के भन्नुहुन्छ भने तपाईँ चाहिँ अचम्म मान्छे हुनुहुँदो रहेछ, किन तपाईँ प्रचार नचाहने, आफू पछाडि बस्नुहुन्छ। म कहीँ यो सामाजिक सञ्जाल यो पत्रकारको अगाडि चाहिँ नि म छैन, हेर्नुहोस् आएको छैन। अनि तपाईँ यस्तो मान्छे हुनुहुँदो रहेछ, एकपटक हामी तपाईँलाई छुट्टै तपाईँको अन्तर्वार्ता लिन्छौँ भनेर भनेको छ। मैले त हेर्नुहोस् कर्म गर्ने, मैले जे कर्म हो मेरो कर्तव्य हो त्यो मैले पुरा गर्ने हो, मैले कर्तव्य पुरा गरेको छु होइन।
कर्म गर्ने फलको आश नगर्ने भनेर।
यो जस अब जसको कुरा मलाई होइन, यो चाहिँ के भने दिने दाताको अपमान हो क्या। यो चाहिँ त्यो छागास कटाएर दिने जो मान्छे थियो नि, यो दुर्गा प्रसाईजी मार्फत चाहिँ तिनीहरूको अपमान भयो क्या। र फेरि त्योभन्दा पछाडि मैले एक दुईजना बिरामीहरूलाई मैले सहयोग गरेको छु। अहिले पनि मेरै गाउँको एउटा भाइ डम्बरबहादुर मगर, आले मगर भन्ने भाइ होइन, उहाँ किडनी प्रत्यारोपण गरिदिनु छ।
हो, तपाईँले राख्नु भएको छ
मेरो आज त्यहाँ डक्टरसँग मैले समय पनि ल्याएको छु होइन।
कि दुर्गा प्रसाईले मैले गरेँ भनिसक्नु।
बिचरा
त्यो पनि भ्याइदिन्छ।
अब त्यो पनि बेर छैन। अब यहाँ मैले अहिले चाहिँ नि त्यहाँ 4 बजे उसलाई समय लिएको छु, म त्यहाँ पुग्नु पनि पर्नेछ है। अब यो सबै कर्म मैले गरेँ, मैले अहिले पनि त्यो मैले आह्वान गरेको अनि सबै लागेका छन् साथीभाइहरू।
तपाईँ सत्यनिष्ठ मान्छे हो, भगवान्को
र
सिधा मगरलाई लुटेर खाने दुर्गे प्रसाई सिधा मगरले तँलाई अब देखाइदिन्छन्।
आशीर्वाद हुन्छ।
अब यो त 100% गलत भयो र दुर्गा प्रसाईजीले त्यो 1 करोड 9 लाख पैसा चाहिँ नि यो राज्यको निकाय गृह प्रशासन होइन मार्फत यो बुझाउनु पर्यो।
मगरले, याद गर्छ।
कहाँ बुझाउने हो ल, ब्लड मनी जस्तो फेरि।
बुझाएर मात्रै भएन नि, ब्लड मनी जस्तो पैसा खाएर त्यत्तिकै बुझाएर मात्रै हुन्छ।
र यो त रगतको पैसा हो बाबा, यो रगत
अनि यहाँ मजाक छ।
10
बापतको पैसा हो,
अनि अनि
पुस्तालाई पिर्छ।
यो 10 पुस्तालाई पिर्छ।
अनि उसलाई त पिरिसक्यो अहिले नै।
हामी त त्यो सोध्ने मान्छे। त्यसैले यस्तो कर्म अरूले पनि नगर्नु होइन। र यो दुर्गा प्रसाईजीले जे गर्नुभयो र पत्रकारजीले यस्तो गलत यो सूचना चाहिँ नि होइन समाचार सम्प्रेषण गर्नुभयो होइन, प्लिज यो तपाईँहरूले नगर्नुहोस्।
एउटा के गरौँ भने
म यो कुरा चाहिँ नि यो भुवन श्रेष्ठ र पहलमान मगर बचाउ अभियानमा म संलग्न मान्छे, मलाई अहिले अत्यन्त ठुलो शर्म लागेको छ। मलाई के भन्न थाले भने हामीले दुःख गरेर छाकघाँस कटाएर हामीले पैसा दियौँ, तर दुर्गा प्रसाईजीले मैले पैसा तिरेर ल्याएँ भनेर त्यो समाचार सम्प्रेषण गराउनु भयो र पत्रकारबाट त्यसरी समाचार आयो, यो के हो भनेर सोध्नुभयो। र यहाँ त समस्या के हो भने पैसा हामीले उठायौँ, सबै त्यो पैसा दिने भने सबै काम गऱ्यौँ, तर अहिले त हामीमाथि पनि शङ्का हुने कुरा आयो। र म अहिले पनि यो अभियानमा एउटा डम्बरबहादुर आले मगर भाइलाई किडनी प्रत्यारोपणको निमित्त म चाहिँ नि पैसा उठाइराखेको छु होइन। अब फेरि उसैको खातामा जम्मा गर्छु म, एक पैसा कहीँ बाहिर कसैबाट म लिन दिन्न।
इमान्दार
यदि पैसा नगद लिनु पऱ्यो भनेदेखि उनीहरूको बाउ छोराको हातमा म हाल्न लगाउँछु होइन, कसै कसैले दिनुहुन्छ नि। त यस्तो कर्म गर्ने यो दुर्गा प्रसाईजीलाई चाहिँ यो राज्यले होइन, प्रधानमन्त्रीले, गृह प्रशासनले चाहिँ सोधिदिनु पऱ्यो। उहाँले 1 करोड 9 लाख पैसा उठाएर होइन तिरेर यी भाइहरूलाई ल्याएँ भनेर यो समाचार सम्प्रेषण गरेको छ। त्यो पैसा उहाँले तिरेको कहाँ हो त्यसको प्रमाण र यदि त्यो पैसा उहाँले चाहिँ के छ भने उठाएको होइन, अब त्यो पैसा चाहिँ
त्यसो गर्ने यो अर्को पत्रकार उहाँ 1 करोड राख्ने अर्को पत्रकार जीवन पाण्डेजी हो, यो फोन लगाइदिन्छु पख्नु।
ल अब त्यो चाहिँ यो राज्यले नि त्यो पैसा चाहिँ यो दुर्गा प्रसाईबाट असुल गर्नु पर्यो।
ल अब फोन गर, ल फोन गर, पख्नु।
त्यो जीवन भन्ने पत्रकारजी जसले दुर्गा प्रसाईले 1 करोड 9 लाख तिरेर यी दुईटा भाइहरूलाई भुवन श्रेष्ठ पहलमानलाई ल्याउनु भयो भनेर भन्ने हो, ती भाइलाई मैले सोधेँ होइन। सोधेको कुरा त अब तपाईँहरूले त्यो 1 करोड 9 लाख पैसा बुझाएको कहाँ, दुर्गा प्रसाईजीले त्यो पैसा होइन कसरी उठाउनु भयो र कहाँ बुझाउनु भयो त्यो मलाई प्रमाण पठाइदिनुहोस् भनेर भन्नुभयो होइन। र उहाँले त अब यो अनसन, तपाईँ त अभियन्ता हुनुहुँदो रहेछ, तपाईँलाई धन्यवाद, तर तपाईँहरूले किन 5 वर्षसम्म चाहिँ त्यो भाइलाई ल्याउनु भएन भन्नुभयो। बिचरा यो केसबारेमा यिनीहरूलाई केही थाहा नै छैन क्या, उनीहरूको सजाय जे हो नि त्यो चाहिँ मलाई थाहा छ क्या, अदालतले के निर्णय गरेको छ अनि के प्रमाण। उनीहरूको 5 वर्ष त तपाईँको चाहिँ नि के छ भनेदेखि के अरे ऊ थियो, सजाय थियो, कुरा भयो नि त। अब त्यो उनीहरू भुक्तानी नगरिकन त्यो पहिल्यै वर्ष पैसा ब्लड मनी तिर्दाखेरि पनि उनीहरू आउँदैन थिए, यिनीहरूलाई यो कुरा केही थाहा छैन है।
के ऊ बोलिसक्यो त, हावा बोलिदियो।
अब त्यसैले हावा बोल्थ्यो। अब प्रधानमन्त्रीले के गर्छ, गृहमन्त्रीले के गर्छ, यस्ता लिचड यस्तो चाहिँ नि यो छाक टार्नका निमित्त नि यस्ता पनि पत्रकार हो।
अनि हेर्नु कत्रो थ्रिटन दियो। यस्ता पत्रकारले गर्दाखेरि छ नि देश बर्बाद भएको छ।
यो मलाई त घिन लाग्यो।
मिडिया यिनलाई तुरुन्त कारवाही गर्नुपर्छ राज्यले।
हेर्नुहोस्, यो बारेमा बढ्ता कुरा नगरौँ अब।
अनि।